ओके, यहाँहरूलाई स्वागत छ। हामी आजको क्लासमा अस्मिता पब्लिकेसनको बुकबाट असाइनमेन्ट च्याप्टरका केही क्वेसनहरू सल्भ गरेर अगाडि बढ्नेवाला छौँ है त साथीहरू। यसै क्रममा मैले बुकका क्वेसनहरू केही लिन थालेको छु। ओके, यी एक्सर्साइजका प्रब्लमहरू केही क्वेसनहरूमध्ये अघिल्लो क्लासमा मैले क्वेसन नम्बर 6 गरेको हुँदा म त्योभन्दा अगाडि बढ्दै बिचबिचका क्वेसनको कुराहरू गर्नेवाला छु। यसै क्रममा मैले एउटा बिचको क्वेसन देखाइहालेँ ल, क्वेसन नम्बर 9 के रहेछ भन्ने। ओके, क्वेसन नम्बर 9 एक्चुअली पढाउँ त के रहेछ। कति साथीले ओके म्युट भएर बस्दैन होला है साथीहरू। क्वेसन नम्बर 9, ल यो क्वेसन सल्भ गर्नको लागि तपाईँहरूले यो क्वेसनको पार्ट यसो हेर्नुहोस् त के छ, कसरी गर्ने। क्वेसन नम्बर 9 अस्मिता पब्लिकेसनबाट बुकको क्वेसन नम्बर 9। मैले यहाँ के भेटाएँ यसो हेर्नुहोस् त। मसँग 4वटा मेसिन छ, 5वटा भ्याकेन्ट प्लेसेस छ। 5वटा प्लेसमा 4वटा मेसिनलाई मैले राख्नु छ भने in the modification of a plant layout of a factory, 4 new machines M1, M2, M3 and M4 are to be installed in a machine shop. There are 5 vacant places A, B, C, D and E available. Because of limited space, machine M2 cannot be placed at C. Machine M2 लाई C मा दिन सकिँदैन। And machine M3 cannot be placed at A. M3 लाई A मा दिन सकिँदैन। The cost of locating of machine I at place J in rupees भनेको यो दुईटा I र J चाहिँ रो र कोलमलाई रिप्रेजेन्ट गर्न खोजेको है। एउटा कुनै मेसिनलाई कुनै भ्याकेन्ट प्लेसमा प्लेस गर्दा कति रुपिस लाग्छ, जस्तो M1 लाई A भन्ने प्लेसमा हामीले राख्नु पर्यो भने कति लाग्छ भन्ने कुरा चाहिँ यहाँभित्र टेबलमा भएको नम्बरले त्यो कस्ट दिइराखेको छ भन्छ। ठिक छ। त्यसो भए is shown here. Find the optimal assignment schedule भनिदियो। ल, अप्टिमल असाइनमेन्ट भन्छ भने मसँग दिएको टेबलकोमा के दिएको छ, कस्ट दिएको छ। कस्ट हामी के सोध्छौँ, अप्टिमाइज भन्छ भने पनि हामी के भने मिनिमाइज the cost नै हो है। यही क्वेसन चाहिँ प्रफिट भनेर दिएको भए म्याक्सिमाइज प्रफिट भनेर सोच्नु पर्थ्यो। अप्टिमल असाइनमेन्ट सेड्युल भन्छ भने यसमा बेस्ट सोल्युसन दिनुहोस् भने जस्तो हो। बेस्ट भने के हुन्छ, कस्टलाई मिनिमाइज गर्यो भने बेस्ट हुन्छ, टाइमलाई मिनिमाइज गर्यो भने बेस्ट हुन्छ र प्रफिटलाई म्याक्सिमाइज गर्यो भने बेस्ट हुन्छ। त्यही आधारमा सोच्नु पर्यो। ठिक छ। त्यसो भए here the number of machine not equal to number of vacant place, number of machine र number of vacant place equal छैन। So this is the case of unbalanced case हो। Hence dummy machine M5 is introduced by assuming their cost is 0 भन्दै कस्ट 0 0 0 0 0 राखेर मैले के गरेँ, डम्मी मेसिन M5 मैले आफैले क्रिएट गरेँ। ठिक छ। हेर्नुहोस् त साथीहरू, यहाँसम्म यसरी क्रिएट गरेको कुरा बुझ्नुभयो भने मैले M5 यहाँ किन लेखेँ, यहाँ किन राखेँ, यो चाहिँ डम्मी भन्दै ब्राकेटमा डम्मी लेख्न पनि सक्नुहुन्थ्यो है। त्यसको कस्ट 0 0 राख्दै मैले टिपेँ। यसरी राखिसकेपछि नम्बर अफ रो र नम्बर अफ कोलम त इक्वल भयो नि त हो। अब हामी बल्ल के गर्यौँ, ब्यालेन्समा बन्यो, अब काम गर्न सक्न पाइयो है। अब म फर्स्टमा के गर्छु, फर्स्ट रोको मिनिमम कति छ, 9 छ है, त्यो 9 टिप्दै गएको ल। यसै गरी हरेक इच एन्ड एभ्री रोको मिनिमम टिप्छु, 12 9 ड्यास छ, ड्यासलाई वास्ता नगर्ने। अब फेरि मिनिमम भन्दाखेरि मिनिमम भने कति भयो भन्दा बाँकी मध्ये कति छ, 9 हो नि होइन, हो। यसरी 9 मैले मिनिमम टिप्दै गएँ। नेक्स्ट रोमा हेर्नुहोस्, नेक्स्टमा ड्यास छ, 11 छ, 14 11 7, सबभन्दा मिनिमम कति भन्दाखेरि 7 हो, हो म त्यो 7 टिपेँ है त। यसरी रो मिनिमम टिप्दै गएँ। ठिक छ। बुकको क्वेसन नम्बर 9 म गर्दैछु है। त्यस्तै 14 8 12 7 8 भन्दै नेक्स्ट रो फोर्थ रोमा रो मिनिमम कति छ भन्दा 7 भयो। त्योभन्दा नेक्स्ट रोमा सबै जेरो छ भने रो मिनिमम कति हुन्छ? जेरो नै भयो। ठिक छ। यसरी भ्यालु निकालेर इच एन्ड एभ्री मेम्बरलाई आफ्नै रोसँग माइनस गर्दै बस्नुहोस् त नयाँ टेबल क्रिएट भयो। ठिक छ। जब नयाँ टेबल क्रिएट भयो नि, यो नयाँ टेबलमा तपाईँले डमी राख्दाखेरि आफूले डमी के गर्नुभयो? जेरो जेरो थप्नुभयो। अब यहाँ कोलम मिनिमम माइनस गरेर बस्नु पर्दैन के। ठिक छ। अब ल कोलम मिनिमममा हेर्नुहोस् है त, हरेक यहाँ कोलमको मिनिमम भ्यालु भनेको जेरो छ भनेपछि यसलाई जेरोले माइनस गर्छु भन्दै गर्नतिर लाग्नु पर्दैन। अब डाइरेक्ट के गर्न पाइयो? असाइन गर्न पाइयो। लु काम दिनुहोस् त, कसलाई कहाँ दिने भन्ने कुरा। ठिक छ। मसँग फर्स्ट रोमा सिङ्गल जेरो छ त भन्दै काम दिन खोज्ने है। फर्स्टमा सिङ्गल जेरो छ त हेर्नुहोस् त, छ है। सिङ्गल जेरो छ भने त्यसमा जब दिइहाल्ने। लाइन तान्दाखेरि रोबाट हेरेर सिङ्गल जेरो भेटेको छु भनेपछि लाइन कता काट्छु? कोलमपट्टि काट्छु भन्दै लाइन तान्ने। ठिक छ। ल यसरी मैले लाइन तानेँ। अब जे थियो सबै कडे जस्तो भयो है। त्यस्तै सेकेन्ड रोमा हेरेँ, सिङ्गल जेरो छ त छैन, डबल जेरो छ। थर्ड रोमा सिङ्गल जेरो छ, छ। सिङ्गल जेरो भेटाएँ भनेपछि लाइन कता काट्ने? कोलममा काट्ने। ठिक छ। यसरी काटेँ। त्यस्तै फोर्थ रोमा सिङ्गल जेरो छ, छ। सिङ्गल जेरो भेटाएँ, लाइन कता? कोलममा। फेरि फिफ्थ रोमा जानुहोस्, फिफ्थ रोमा के छ? सिङ्गल जेरो छैन, डबल जेरो छ। अब कोलमतिर हेरौँ, सेकेन्ड कोलममा दुईवटा जेरो छ। थर्ड कोलम सी कोलममा हेर्नुहोस् त, यो ड्यासलाई जेरो होइन नि त, अर्को एउटा मात्रै जेरो आएको छ भनेपछि थर्ड कोलममा सिङ्गल जेरो छ। कोलमबाट सिङ्गल जेरो भेटायो भने लाइन कहाँ तान्ने? रोमा तान्ने। यसरी लाइन तान्ने है। अन्त कहीँ जेरो छ? अझै छ है। भनेपछि कोलम पनि सक्यो। रोबाट हेरौँ, सेकेन्ड रोमा हेर्दा सिङ्गल जेरो हो कि जस्तो लाग्यो भने त्यो सिङ्गल जेरो भेटाएँ भने लाइन कोलममा काट्न पाएँ। होइन सर, मैले कोलमबाट हेरेर सिङ्गल जेरो जस्तो लाग्यो यसलाई, रोमा लाइन काटेँ भने पनि पाउनुभयो है साथीहरू। ल यसरी लाइन काट्यो। ल हेर्नुहोस् त यहाँसम्म के छ, कतिवटा लाइन तान्यो? दुईवटा, चारवटा, पाँचवटा लाइन तान्यो है। भनेपछि नम्बर अफ रो र नम्बर अफ असाइनमेन्ट के भयो? मिल्यो, ठ्याक्कै इक्वल भयो है, नम्बर अफ लाइन इक्वल भयो। भनेपछि यो नै हाम्रो के भयो? एन्सर भयो। एम वानलाई एमा, एम टूलाई बीमा, एम थ्रीलाई ईमा, एम फोरलाई डीमा र एम फाइभलाई सीमा हामी एसाइन गर्ने भयौँ। त्यो भनेको एम वानलाई एमा कति लाग्छ? 9 हो। एम टूलाई बीमा कति लाग्छ? 9 हो। त्यस्तै एम थ्रीलाई त कहाँ? ईमा, एम थ्रीलाई ईमा कति लाग्यो? 7 लाग्यो। एम फोरलाई कहाँ? डीमा कति लाग्यो? 7। एम फाइभलाई कहाँ? सीमा, त्यो सीमा छैन, छैन भनेपछि त्यसलाई परेन, 0, त्यो एड गर्नै परेन है। भनेपछि बाँकी हेर्नुहोस् त टोटल कस्ट कति आयो? 9 9 18, 18 र 7ले 25 होला, 25 र 7ले 32 आयो क्या एन्सर हो। ल 35 मिनिमम कस्ट हुने गरी असाइन गरियो भन्न पाइयो है त साथीहरू। ल यसको बाँकी पार्ट सोल्युसन गरेको म यसो हेरेर देखाएँ है त। यहाँ यही काम गरिसकेपछि जब आयो मैले यहाँ नेक्स्ट टेबलमा यहाँ देखाएको छु। यहाँ हेर्नुहोस् त, जब इच एन्ड एभ्री रोमा भएका रो मिनिमम माइनस गरेर कोलम मिनिमम हेरेको सबै जेरो भयो, त्यो माइनस गर्नै परेन। ए हेर्नुहोस् है, since the minimum element in each column is 0 and by subtraction there is no any change in table 2, त्यो टेबल 2 मा केही चेन्ज हुँदैन। So we call table 2 is also table 3, त्यही टेबल 2 लाई नै टेबल 3 सोचेर काम गर्न पायौँ भनेको है। त्यसो भए अब यसमा यो असाइन गरिसकेपछि कहाँ कहाँ गरियो भनेर लेखेको, एम वानलाई एमा आयो, एम टूलाई बीमा, एम थ्रीलाई ईमा, एम फोरलाई डीमा, एम फाइभलाई सीमा भन्दै अब जति आयो त्यस कस्टको सम निकाल्ने, टोटल आरएस 32 देखियो। यो मेरो टोटल मिनिमम कस्ट आयो। यही नै हो असाइनमेन्टको फाइनल एन्सर है त साथीहरू। यो क्वेसन नम्बर 9 गरेँ मैले बुकबाट क्वेसन नम्बर 9। त्यसो भए यो त अलिकति सिम्पल खालको थियो, मैले सर्टकटमा भनिहालेँ। यसो हेर्नुहोस् है, मसँग यहाँ कस्तो टाइपको थियो भन्दा डमी रो एड गर्ने टाइपको, रेस्ट्रिक्सन दिएको टाइपको र सल्भ गर्दा चाहिँ छिटो हुने खालको। रो मिनिमम माइनस गर्ने बित्तिकै असाइन गर्न पाइयो, असाइन गर्ने बित्तिकै फाइनल सोल्युसनमा पुगेछ। ठिक छ भने यस्तै म अर्को एउटा क्वेसन गएँ ल, तपाईँहरूलाई अलिकति प्र्याक्टिस होस् भन्नको लागि मैले बुकबाट क्वेसन नम्बर 12 लिएको छु। हेर्नुहोस् त ल साथीहरू, यो क्वेसन नम्बर 12 कसैलाई गर्न केही प्रब्लम भएको छ भने यहाँ हेरौँ है त।
कसरी गर्ने, के गर्ने। क्वेसन नम्बर 12, मैले क्वेसन नम्बर 3, 6, 9मा गएको छु है, भनेपछि अब 12मा गएँ। अब बिच बिचको तपाईँले हेर्दा पनि सक्ने खालको होला भन्ने मेरो आशयले। अझै पनि प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, कुनै क्वेसन सकिएन भने मलाई सोध्नुहोस्, म भन्छु है त। A company has 4 district, चारवटा डिस्ट्रिक्ट छन्, A 1, 2, 3, 4, to sell its products and 4 salesman ABCD, चारवटै रहेछन् है सेल्सम्यान नि, भनेपछि यो ब्यालेन्सवाला छ। For it the district sales record of each salesman is as given in the table. यो सेल्स रेकर्ड रहेछ है, कति कति सेल्स भयो भन्ने नम्बरमा होला सेल्सको है। भने determine the areas allocation so as to maximize, as to make the maximum sale. Maximum sale चाहिँ हामी गर्ने टार्गेट छ। भनेपछि यो सेल्स गरेको सेल्सम्यान एले जस्तो यहाँ कुनै एउटा डिस्ट्रिक्टमा, ल काठमाडौँमा कति बेचेछ भन्दा 420 बेचेछ भने यसरी कुनै डिस्ट्रिक्टको दिएछ टोटल, ठिक छ। भने त्यस्तै डिस्ट्रिक्ट 1मा 420 सेल्स भएको छ, डिस्ट्रिक्ट 2मा 350, डिस्ट्रिक्ट 3मा 280, यसरी डिस्ट्रिक्ट 4मा 210, यसरी डाटा दिएको छ। यो डाटालाई हेरेर यो डिस्ट्रिक्टहरू चाहिँ के छ, कुनलाई कहाँ दिने ताकि म्याक्सिमाइज the sales होस्, यो सेल्स यो नम्बर के होस्, म्याक्सिमाइज होस् भन्ने टार्गेट छ। भनेपछि मसँग भएको क्वेसन त म्याक्सिमाइजवाला रहेछ है। ल यो म्याक्सिमाइज टाइपको क्वेसनलाई अब कसरी गर्ने सुरु गरौँ है त साथीहरू। मसँग ब्यालेन्समा छ तर म्याक्सिमाइज टाइपको क्वेसन छ। Since this is the maximization problem, so first it converted into minimization by subtracting the all sales values from the highest sales value. कति छ हाइएस्ट सेल्स भ्यालु? ल साथीहरू खोज्नुहोस् त, यहाँ भएका नम्बरहरू मध्येको सबैभन्दा हाइएस्ट भ्यालु कति छ भनेर खोजेँ है। त्यो खोज्दाखेरि 420 हो कि जस्तो लाग्यो मलाई, हो कि होइन? यसो च्याट बक्समा लेख्नुहोस् त। हो भने त्यो म्याक्सिमम नम्बरबाट इच एन्ड एभ्री मेम्बरलाई माइनस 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 गर्दै जाने, जति आउँछ त्यसको नयाँ टेबल क्रिएट गर्ने, त्यो टेबलको हामी म्याट्रिक्स यहाँ क्रिएट गर्यो। यसरी ल्याङ्ग्वेज पनि लेख्नुपर्छ। Since this is the maximization problem, so first it converted into minimization by subtracting the all sales values from the highest sales value 420। त्यो 420 highest sales value 420 भेटाएँ मैले, त्यसबाट माइनस गर्दै नयाँ टेबल क्रिएट गर्छु। The matrix table is now as follows भनेर यो टेबल मैले क्रिएट गरेँ। अब यो मिनिमाइजेसन टाइपको क्वेसन भयो नि त भन्ने सोचेर अब काम सुरु गर्ने। ल सुरु गरौँ। सुरु गर्ने क्रममा मैले इच रोको मिनिमम निकाल्छु है। फर्स्ट रोको मिनिमम कति छ भनेर हेर्नु है। यो नम्बर आएको त बुझ्नु नि होइन, यो 70 कसरी आयो? 420 माइनस 350 गर्दा कति आउँछ? 70 आउँछ। 420 माइनस 280 गर्नु भने 140 आउँछ होला, त्यो लेख्दै गएको। ल यसरी जब यी भ्यालुहरू आए तिनै भ्यालुहरूको रोको मिनिमम हेरेको 0 आयो हो कि हेर्नुहोस् त पहिलो रोमा। म फेरि सेकेन्ड रोमा गएँ, सेकेन्ड रोको मिनिमम हेर्नुहोस् त कति छ, त्यो भ्यालु 120 हो कि होइन चेक गर्नुहोस् त, हो क्या है 120। त्योभन्दा नेक्स्ट थर्ड रोमा गएँ, थर्ड रोको मिनिमम कति छ भने सबभन्दा सानो नम्बर हेरेँ, 120 हो त, हेर्नुहोस् है 120 हो है। त्योभन्दा नेक्स्ट फोर्थ रोमा गएँ, फोर्थ रोको मिनिमम नम्बर कति छ हेर्नुहोस् त, 180 हो। ल यसरी इच रोको मिनिमम नम्बर मैले निकालेँ। निकालेपछि के गर्छु अब म? Subtracting the minimum element from the respective rows, त्यही रोको आफ्नो रोको आफ्नै रोमा माइनस गर्ने भनेर यसरी लेख्न पनि पाइन्छ है। तपाईँले के पनि गर्न सक्नुहुन्थ्यो भन्दा आर वानमा आर वान माइनस 0 गरेको, आर टूमा आर टू माइनस 120 गरेको, आर थ्रीमा आर थ्री माइनस 120 गरेको, आर फोरमा एरो दिएर आर फोर माइनस 180 गरेको भन्दै यसरी लेख्न पनि सक्नुहुन्थ्यो। त्यही कुरा मैले ल्याङ्ग्वेजमा के लेखेँ, सब्सट्र्याक्टिङ the minimum element जति आएको छ त्यो फ्रम the respective रोज, आफ्नै रोसँग माइनस गरेको। The reduce matrix table चाहिँ अब फेरि नेक्स्ट जुन बन्छ म फेरि क्रिएट गर्छु है त साथीहरू। ल माइनस गर्नुहोस् त कति आउँछ, 0 माइनस 0 0 भयो होइन, त्यसै 120 माइनस 120 0 होला, नेक्स्ट पनि 120 माइनस 120 0 होला, 180 माइनस 180 0 होला, भनेपछि फर्स्ट कोलम त सबै 0 आयो क्या है, ठिक छ। मैले बनाएँ त नेक्स्ट टेबल, यो बनेको बनेन यसो हेर्नुहोस् त, सबै 0 आयो, अर्को टेबल आयो, अर्को टेबल आयो। त्यसपछि इच कोलमको मिनिमम निकाल्छु म। मैले निकालेको यो भ्यालु यति आयो कि आएन तपाईँले चेक गर्नुहोस् है। अघिको रो मिनिममहरूले माइनस गर्दा यो नम्बर आउँछ कि आउँदैन चेक गर्ने काम तपाईँहरूको। जब यति आयो भने फर्स्ट रोको मिनिमम कति भनेर हेरेँ, 0। ओके, सेकेन्ड रोमा, सेकेन्ड कोलममा गएँ, सेकेन्ड कोलमको मिनिमम कति भनेर हेरेँ, फर्स्ट कोलममा 0, सेकेन्ड कोलमको मिनिमम 40 हो त, हो है। फेरि थर्ड कोलममा गएँ, मिनिमम कति छ? 80 छ क्या हो? हो, त्यही 80 मैले कोलम मिनिमम भन्दै लेखेँ। नेक्स्ट कोलममा कति छ? मिनिमम भनेको 120 हो क्या हो? त्यसलाई मैले कोलम मिनिमम भन्दै सारेँ है त। त्यही कोलम मिनिमम भएको नम्बरले अब माइनस गर्दै बस्छु, ठिक छ। माइनस गर्दै जाँदा यति आउँछ आउँदैन यसो हेर्नुहोस् त। तपाईँले माइनस गर्न थाल्नुभयो, माइनस गर्दाखेरि यति आयो कि आएन त हेर्नुहोस् त, चेक गर्नुहोस् त तपाईँहरू काम है। मैले यो माइनस गर्दा यति आयो कि आएन तपाईँले भन्ने। यदि यो आयो भने यो आउने लाइन तानेको चाहिँ म कसरी आएको भन्ने कुरो म फेरि देखाउँछु है त। पहिला यो नम्बर आयो कि आएन तपाईँहरूले भन्नु पर्यो। हेर्नुहोस् त, यो नम्बर यति आयो कि आएन चेक गरिदिनुहोस् त, ठिक छ। फर्स्टमा जेरोले माइनस गर्दाखेरि सबै जेरोको जेरो नै भए, त्यसमा मलाई केही प्रब्लम छैन। नेक्स्ट कोलममा जानुहोस्, कोलमको मिनिमम त कति थियो? 40 थियो। त्यही 40ले के गर्ने? माइनस गर्ने। 70 माइनस 40 कति? 30 हो, हो। 50 माइनस 40 कति? 10 हो। अर्को 50 माइनस 40 कति? 10 नै हो नि त। नेक्स्ट 40 माइनस 40 कति? 0 हो। यसरी माइनस गर्दै बसेको। ल ल हेर्नुहोस् आयो कि आएन। यसरी यी नम्बर आइसकेपछि अब के गर्ने? अब असाइन गर्ने। ल जब दिन थालौँ है त, सुरु गर्नुहोस्। जब दिन थाल्दाखेरि फर्स्ट रोमा हेरेँ सिङ्गल जेरो छ त भने छ है, सिङ्गल जेरो भेटाएँ। ल भेटाएँ भने त्यसलाई के गर्ने? त्यो सिङ्गल जेरोलाई म के गर्छु अब जब दिन्छु भने फर्स्ट रोबाट हेरेर सिङ्गल जेरो भेटाएको, लाइन कता काट्ने? कोलममा भन्न सक्नुहुन्छ नि होइन। ल त्यसपछि सेकेन्ड जेरो लाइन रोमा जेरो छैन, थर्ड रोमा पनि जेरो छैन, फोर्थ रोमा धेरैवटा जेरो छ। अब कोलमतिर जानु पर्यो। सेकेन्ड कोलम हेरेँ, सेकेन्ड कोलममा एउटा मात्रै जेरो भेटाएँ। ल मैले त्यो सेकेन्ड कोलममा भेटेको जेरोलाई त मैले असाइन गर्ने भएँ, ठिक छ। जब असाइन गर्छु लाइन त तान्नु पर्यो, लाइन कता तान्ने? रोमा तान्ने, ठिक छ। अब हामी के भन्छौँ यसलाई? Drawing minimum number of line to cover all zero. यहाँ भएका जेरो सबै काट्ने गरी लाइन काटे ताने होइन र, जम्मा दुईवटा लाइन तान्दै सबै जेरो काट्यो त मैले के गर्ने भनेर छोडिदिएको। अब दुईवटा लाइन मात्रै छ भने अब एन्सरमा पुग्यौँ त? पुगेन नि। चारवटा रो थियो, चारवटा कोलम थियो, लाइन पनि चारवटा बनेको भए एन्सरमा पुग्यौँ भन्न पाइन्थ्यो। तर यहाँ के भयो? दुईवटा मात्रै लाइन भयो भनेपछि यहाँ लेख्ने अब ल्याङ्ग्वेज हेर्नुहोस् है, जसरी मैले रो मिनिमम माइनस गरेको थिएँ त्यसै गरी कोलमका मिनिमम निकालेपछि हेर्नुहोस्, similarly on subtracting in column by the minimum element in their respective column, हरेक कोलमलाई त्यसको आफ्नै कोलमको मिनिमम नम्बरले माइनस गर्दै लेख्ने। The reduced mat table be as follows भन्दै यो नयाँ टेबल क्रिएट गरेँ। त्यसपछि अब लाइन ड्र गरेँ, असाइन गर्न खोजेँ। त्यो क्रममा since number of line not equal to number of row column, number of row र कोलमसँग लाइन त इक्वल भएन नि त, भएन भने solution is not optimal. Equal भएको भए सोल्युसन is optimal भनेर एन्सरमा लेखिहाल्थेँ म। यहाँ अहिले number of line equal भएन, अब के हो? Solution is not optimal. Not optimal हो भने अब मैले के गर्ने भन्दा लाइनले टच नगरेकाहरू मध्येको सबैभन्दा मिनिमम कति छ भनेर खोज्ने। कति छ हेर्नुहोस् त साथी, 10 हो। हो, त्यो 10 दुई ठाउँमा हुन पनि सक्छ, केही फरक परेन है, तर मिनिमम त 10 हो नि त जे भयो नि। लाइनले टच नगरेकाहरू मध्येको मिनिमम भ्यालु कति? 10 हो भनेर लेख्ने है। हो, त्यही कुरा मैले लेखेँ। त्यसलाई के गर्ने भन्दा जहाँ लाइनले टच गरेका छैनन् ती भ्यालुहरूमा माइनस गर्ने, यो लाइनले डबल क्रसवालामा प्लस गर्ने। टिप्नुहोस् है, लाइनले टच नगरेका ठाउँमा के गर्ने? माइनस गर्ने हो। जहाँ जहाँ लाइनले क्रस गरेको छैन माइनस गर्ने। कसले? त्यो 10ले है, मिनिममवाला। लाइनले टच नगरेका मध्येको मिनिममले माइनस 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 गर्दै नयाँ टेबल क्रिएट गर्ने है, कति हुन्छ भनेर बनाउने। अनि डबल क्रस भएको ठाउँमा के गर्ने? लाइनहरू काटिएको ठाउँमा चाहिँ प्लस गर्ने। यति कुरा तपाईँले बुझ्नु पर्यो है। र लाइनले टच गरेका अरूमा के गर्ने? जस्ताको त्यस्तै छोडिदिने, केही पनि नगर्ने। त्यसो गर्दा यहाँ ल्याङ्ग्वेज लेखेको छ हेर्नुहोस् त, subtracting minimum uncovered element, uncovered एलिमेन्टहरूमध्येको minimum कति छ? 10 छ। त्यो 10ले के भने सब्सट्र्याक्टिङ कहाँबाट? From all uncovered element.
अनकभर्ड एलिमेन्टहरूबाट चाहिँ माइनस गर्ने and adding to intersected point, लाइनको इन्टरसेक्टेड पोइन्टमा चाहिँ के गर्ने, यहाँ गएर चाहिँ प्लस गर्ने भन्नु पर्यो है। ठिक छ, ल प्लस गरेँ। त्यति गरिसकेपछि माइनस गर्ने, अरूमा इन्टरसेक्टेड ठाउँमा चाहिँ प्लस गर्ने। त्यसो गर्दा यो टेबल आयो कि आएन चेक गर्नुहोस् त साथीहरू। ल आउँछ कि आउँदैन तपाईँले भनिदिनु पर्यो। मैले फर्स्टमा हेर्दै गएँ है त, लाइनले काटेको ठाउँमा 0 0 0 जस्ताको चाहिँ सारेँ, यतापट्टि पनि 0 0 0 जस्ता चाहिँ सारेँ, पहिलो काम। ठिक छ। अब प्लस गर्ने ठाउँमा 10 प्लस गर्दा कति हुन्छ, 10 भयो, मिल्यो मिल्यो है। अब बाँकीमा माइनस गर्दा कति आउँछ हेर्नुहोस् त, माइनस गर्दा यो आउँछ आउँदैन, 30 माइनस 10 भनेको 20, 10 10 बाटामा 0 0 भयो, 60 बाटामा 50, अर्को 20 20 बाटामा 10 10 भयो, 90 बाटामा 80, 30 30 बाटामा 20 20 भयो। ल माइनस गरेर मिल्यो है। ल यसरी नयाँ टेबल क्रिएट भयो। जब नयाँ टेबल क्रिएट भयो भने अब म के गर्छु साथीहरू, असाइन गर्ने नि त, जब दिने। ल गरौँ है त, जब दिउँ। ल कसलाई कहाँ जब दिने सुरु गरिहालौँ। मैले भने फर्स्ट रोमा सिङ्गल जेरो छ, छ, छ भने जब दिउँ। लाइन कता काट्ने, त्यसो भए लाइन त कोलमबाट काट्ने हो, रोबाट हेर्दा सिङ्गल जेरो भेट्यो भने कोलममा काट्ने है भनेको छु। त्यस्तै सेकेन्ड रोमा हेरेँ सिङ्गल जेरो छ त भने छ त, छ भने के गर्ने, लाइन कता काट्ने, कोलममा काट्ने। फेरि जानु थर्ड रोमा सिङ्गल जेरो छ छैन, फोर्थ रोमा सिङ्गल जेरो छ छैन, कोलममा जाउँ। थर्ड कोलममा सिङ्गल जेरो छ छ, कोलममा सिङ्गल जेरो छ भने के गर्ने, लाइन तान्ने, लाइन कता, रोमा। ठिक छ। अब नम्बर अफ लाइन गनौँ, काउन्ट गरौँ कतिवटा छ, तिनवटा छ। नम्बर अफ लाइन तिनवटा भयो, रो त चारवटा थिए भनेपछि त एन्सरमा पुग्यौँ, पुगेको छैन। मैले यहाँ तपाईँलाई देखाउन सजिलो होस् भनेर लाइन तानेको लाई छुट्टैमा, लाइन नतानेको नि यसो टेबल देखाएर मैले धेरैवटा टेबल बनाएको छु। तपाईँले यसरी इच एन्ड एभ्री स्टेपलाई छुट्टै छुट्टै टेबलमा राख्नु पर्दैन है। तपाईँले यो टेबलमा टेबल नम्बर 4मा मैले अघि नम्बर मात्रै लेखेको बनाएको थिएँ, टेबल नम्बर 5मा गएर फेरि काटेको नि गरे हुन्छ तपाईँले, होइन? एकैचोटि यसरी लाइन तान्ने, बनेको नयाँ टेबल बन्छ, फेरि लाइन काट्ने, यसरी टेबल बनाउँदै जान सक्नुहुन्छ है। ठिक छ। अब मैले हेरेँ फेरि बाँकी मध्येको मिनिमम कहाँ छ भनेर खोजेँ, लाइनले नकाटेको मिनिमम त 10 रहेछ, यही 10 हो। त्यही 10ले के गर्ने, लाइनले कट नगरेको ठाउँमा माइनस गर्ने हो, लाइनले टच नगरेको ठाउँमा माइनस गर्ने, लाइनले डबल क्रस गरेको ठाउँमा प्लस गर्ने भन्दै नयाँ टेबल क्रिएट गर्नुहोस् त साथीहरू, कति हुन्छ अब। ल त त्यसो गर्दा यो ठाउँमा चाहिँ प्लस गर्नु पर्यो है, यो ठाउँमा चाहिँ तपाईँले के गर्नु पर्यो, प्लस गर्नु पर्यो। ल प्लस गर्नुहोस्, ल माइनस गर्ने प्लस गर्ने थाहा भयो। यति हो भने यो गर्दाखेरि के आउँछ भने चाहिँ नयाँ टेबल क्रिएट गर्नुहोस् त, गर्न सकिन्छ। ल नयाँ टेबल क्रिएट गर्नुहोस् त साथीहरू। मैले यसलाई नयाँ टेबल यहाँ क्रिएट गरेँ है त, के हुँदो रहेछ। ल त्यही नम्बरमा माइनस र प्लस गर्दा के हुन्छ भन्ने कुरा मैले नयाँ टेबल क्रिएट गरेर हेर्न खोजेँ है त साथीहरू। ल तपाईँले यो बनाउनुहोस् त कति आउँछ, रफली यसो हेर्न खोजेको है। यो 0 0 0 जसरी जसरी बस्यो, प्लस गर्ने ठाउँमा 10मा कति, प्लस 10 गर्दा 20 भइहाल्यो है त। ल नेक्स्टमा अरू यो 0 बाटोमा यहाँ पनि प्लस गर्नु पऱ्यो नि त होइन र, यसमा पनि प्लस त गर्नु पऱ्यो नि है। प्लस गर्नु पऱ्यो भने यहाँ प्लस गर्ने भन्नु पऱ्यो। यहाँनिर डबल क्रस भए त यहाँ पनि रहेछ नि त, लाइनले क्रस गरेको एक ठाउँ मात्रै प्लस गरेर त भएन नि, अर्को ठाउँमा पनि प्लस गर्नुपर्छ है। ल प्लस गरेँ मैले, त्यसो गर्दा त्यो जेरोमा कति हुन्छ, 10 हुन्छ नि त होइन। ल यो 10 भयो, ठिक छ। हेर्नुहोस् त कुरो बुझ्नुहुन्छ। त्यस्तै अर्को जानुहोस्, 20 र 10 भएको बुझ्यो, बाँकी जस्ता चाहिँ छोडियो। अब नेक्स्टमा 50 माइनस 10 गर्दा माइनस गर्ने ठाउँ ठाउँ हेर्नुहोस् है, यो ठाउँमा माइनस गर्ने हो, यो ठाउँमा माइनस गर्ने, यो ठाउँमा पनि माइनस गर्ने, कहाँ कहाँ माइनस गर्ने पहिला क्लियर हुनु पर्यो है तपाईँहरू। लाइनले टच नगरेको ठाउँमा माइनस गर्ने, त्यो माइनस गर्दा कति आउँछ तपाईँले भन्नु पर्यो। कसले माइनस गर्ने, 10ले माइनस गर्ने। 50 माइनस 10 गर्दा कति, 40 आयो, ठिक छ। 10 माइनस 10 गर्दा कति आयो? 0 आयो। अर्को 10 माइनस 10 गर्दा 0 आयो। 80 माइनस 10 गर्दा 70 आयो। 20 माइनस 10 गर्दा 10 आयो। अर्को 20 माइनस 10 गर्दा 10 आयो, ठिक छ। यसरी नयाँ टेबल क्रिएट भयो। ल हेर्नुहोस् त, यो नयाँ टेबललाई राखेर म अब नेक्स्ट उसमा जान्छु है त, ठिक छ। ल यो टेबल नयाँ क्रिएट भयो। ओके, त्यो क्रिएट भएको कुरा म अर्कोमा देखाउँछु है त। ल यसलाई लाइन तान्नुभयो, माइनस प्लस गर्दै तपाईँ हामी के गर्नुहुन्छ, नेक्स्ट टेबलमा जानुहुन्छ। त्यो गरेको काम मैले यहाँ नेक्स्टमा देखाएको छु है त। ल हेर्नुहोस् त, यही कुरालाई ल्याङ्ग्वेज लेखेको छु। जब लाइन तानियो त्यसपछि बाँकी बसेको पार्टहरू देखाइयो, ठिक छ। त्यही नै टेबल नम्बर 4मै गर्ने काम यो हो। यति गरिसकेपछि के गर्ने, again number of lines not equal to number of row or column equal भएन, solution is not optimal. Again subtracting minimum uncovered element कति छ भनेर खोज्ने, 10 छ। From all uncovered element and adding to intersecting point, intersected पोइन्टमा plus गर्ने, त्यो गर्दा नयाँ टेबल आए। त्यो टेबल आइसकेपछि जुन बन्यो नि यहाँ हेर्नुहोस्, यो आउँछ हो कि होइन, यसो तपाईँले चेक गर्नु होला। नयाँ टेबल गर्दाखेरि यो भ्यालु आयो कि आएन तपाईँले चेक गर्ने है त। हेर्नुहोस् त, अनि मैले यसो असाइनमेन्ट गरिहालेको के हुँदो रहेछ भनेर हेर्नलाई यो कुरालाई म एकचोटि फेरि देखाउँछु है त, असाइन गरेको कुरालाई। ल जति असाइनमेन्ट गरेको हेर्न पाउनुभयो त्यति तपाईँलाई बुझ्न सजिलो हुन्छ कि मैले कसरी गरेको भन्ने कुरा यहाँ म तपाईँलाई देखाउँछु। ल अब यसमा मसँग के छ एकचोटि हेर्नुहोस् त। यो गरेको मैले असाइनमेन्टको काम गरेको कुरा एकचोटि हेर्नुहोस् है त के भयो। म फर्स्ट रोमा हेरेँ, सिङ्गल जेरो छ त भने छ है, सिङ्गल जेरो छ। नम्बर यति आयो कि कन्फर्म हुनुहोस् है। नम्बर आयो भने त्यही नम्बरलाई हामी के गर्छौँ, असाइन गर्दै जान्छौँ। सिङ्गल जेरो भेटाएँ, असाइन गरेँ। लाइन कता काट्ने, कोलममा भने कोलममा लाइन काट्दिएँ। के थियो मतलब भन मलाई। सेकेन्ड रोमा दुईवटा जेरो छ, थर्ड रोमा दुईवटा जेरो छ, फोर्थ रोमा दुईवटा जेरो छ, पाइएन। कोलममा जाउँ, फर्स्ट कोलम सेकेन्ड कोलममा दुईवटा जेरो, थर्ड कोलममा दुईवटा जेरो, तर फोर्थ कोलममा त एउटा जेरो छ नि त भन्दै मैले काम गर्न पाएँ, ठिक छ। फोर्थ कोलममा एउटा जेरो छ भन्दै काम गर्न पाएँ। त्यो एउटा जेरोलाई कोलममा सिङ्गल जेरो भेटाएको, लाइन त कता रोमा भन्न पाइयो, ठिक छ। ल अब त्यसो भए अब कहाँ छ फेरि हेर्नु पर्यो। अब कोलम पनि सक्यो, रोमा जाउँ। सेकेन्ड रोमा दुईवटा जेरो छ, थर्ड रोमा दुईवटा जेरो छ, कोलममा जाउँ। सेकेन्ड रोमा कोलममा दुईवटा जेरो, थर्डमा दुईवटा जेरो। के गरी गर्ने होला साथीहरू? यसको सोल्युसन मलाई भनिदिनुहोस् त, च्याट बक्समा लेखिदिनुहोस् त। यहाँ हेर्नुहोस् त, यहाँ त म घुमिरहने भएँ त, यही चारवटामा म घुमिराख्ने भएँ। अब यस्तो अवस्था आयो भने कुनै एउटालाई आफैले दिने है, यसमा अल्झेर नबस्ने। जस्तो अब रोमा हेर्दा दुईवटा जेरो, कोलममा हेर्दा दुईवटा जेरो भनेपछि जता दिने भयो भने जस्तो हो कि त्यो चाहिँ, यसमा दिने फरक परेन, उसमा दिने फरक परेन। अब यो अवस्थामा चाहिँ अल्टरनेटिभ सोलुसन चाहिँ आउँछ है। हेर मैले यसमा नदिएर उसमा दिए भए के हुन्थ्यो होला भनेर निकाल्न त पाइन्छ नि त। हो, त्यसलाई हामी के गर्छौँ, अल्टरनेटिभ सोलुसन भन्छौँ। ल त्यसो भए यो अवस्थामा म के गर्छु भने, ल म रोबाटै हेरेँ, मैले जुनलाई दिनै पाउँछु है, यो सेकेन्ड रोको पहिलो जेरोलाई दिन्छु भने अब के सोच्नु पर्यो, ओहो कताबाट हेरेर दिएको, रोबाट हेरेर कोलमबाट, तपाईँले विचार गर्नु पर्यो है। रोबाट हेरेर सिङ्गल जेरो दिएको भन्नुहुन्छ भने लाइन तान्दा कोलममा तान्ने, कोलमबाट हेरेर सिङ्गल जेरो दिएको भन्नुहुन्छ भने रोमा तान्ने, जता तान्ने केही बिग्रेन। तर जब रोबाट हेरेर सिङ्गल जेरो दिएको भन्नुहुन्छ भने सिङ्गल जेरो त थिएन नि त त्यहाँ है, थिएन भने कहाँ के थियो त भन्दा यहाँ अर्को जेरो थियो नि, त्यसलाई पनि इन्टु चाहिँ गरिराख्नु पर्यो है। त्यो सेकेन्ड रोमा भएको दुईटा जेरो मध्ये एउटा जेरोलाई म सिङ्गल जेरो जस्तो गरेर ट्रिट गर्दैछु भने अर्को जेरोलाई अब म वास्ता गरेको छैन नि त, हो त्यसलाई इन्टु चाहिँ लगाइराख्नु पर्यो। अब यो जेरो मसँग छैन भन्ने सोचेर काम गरेको भने हो यो, ठिक छ। वास्तवमा यो जेरोलाई अब फेरि काउन्ट गर्यो भने त फेरि कुरो बिग्रिन्छ, किन फेरि दुईटा जेरो जस्तो लाग्छ होइन, अथवा त्यो जेरोमा फेरि असाइन गर्यो भने एउटै व्यक्तिलाई दुई ठाउँमा जवाब दिनु त पाइँदैन नि त। त्यो कारणले एउटै प्लेसमा दुईटा व्यक्तिलाई जवाब दिन पनि पाइँदैन, एउटै व्यक्तिलाई दुई ठाउँमा जवाब दिन पनि पाइएन।
भनेपछि यस कारणले गर्दा एउटालाई असाइन गर्ने, अर्कोलाई इन्टु लाएर काटिदिइहाल्ने है। अब होइन म यसरी इन्टु लाउँदिनँ भन्ने हो भने अल्टरनेटिभ सोल्युसनको रूपमा दुईटा सोल्युसन निकाल्न पनि पाइन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ यसमा दिएको भए के हुन्थ्यो, पल्लोलाई दिए भए के हुन्थ्यो त भन्दै दुईटा सोल्युसन निकाल्न पनि पाउनुहुन्छ तपाईँले है। ठिक छ, अहिले म पहिलोलाई राख्दा के हुन्छ भनेर निकाल्छु है त। पहिलोलाई राख्दा के हुन्छ, ल दोस्रोलाई मैले इन्टु लाएँ, रोबाट सेकेन्ड रोमा हेरेर सिङ्गल जेरो भेटाएँ, कोलममा लाइन काटेँ। अब थर्ड रोमा हेर्नुहोस् त सिङ्गल जेरो भेटिन्छ, भेटिन्छ नि अब त हो। अब त थर्ड रोमा सिङ्गल जेरो भेट्यो भन्न पाइयो नि। त्यो सिङ्गल जेरोलाई के गर्न पाइन्छ अब, त्यो सिङ्गल जेरोलाई त असाइन गर्न पाइयो नि त। अब लाइन कता काट्ने, कोलममा काट्ने भन्न पाइयो नि हो। त्यसो भए अब थर्ड रोमा सिङ्गल जेरो भेटाइयो, कोलममा लाइन काट्ने भने। तर थर्ड कोलममा सिङ्गल जेरो भन्न पाइएन है, थर्ड कोलममा चाहिँ दुईटै जेरो हो, इन्टु गरे पनि त्यहाँ असाइन नगर्ने भने हो। दुईटै जेरो भेट्दा भेट्दै लाइन त्यहाँ असाइन गरेर लाइन चाहिँ रोमा काट्छु भन्यो भने कुरो बिग्रिन्छ। के बिग्रिन्छ होला यसो हेर्नुहोस् त। यसैलाई मैले कोलमबाट चाहिँ सिङ्गल जेरो भेटाएँ भनेर मैले लाइन चाहिँ रोबाट काटेको भए के हुन्थ्यो होला हेर्नुहोस् त। यहाँ के हुन्थ्यो भने नि, अब एउटा जेरो त लाइनले कभर गर्दैन थियो नि। हेर्नुहोस् त, यो जेरोलाई इन्टु मात्रै लगाइयो, लाइनले कभर गरेन भने हामीले drawing the minimum number of line to cover all zero भन्न त पाइएन नि त। त्यस्तो पाइएन भने यसरी काम गर्न पाइएन। ठिक छ, त्यसो भए हामी के गर्छौँ, अब यो लाइनलाई गर्दाखेरि रोबाट हेरेर सिङ्गल जेरो भेटायौँ भन्ने लाइन तान्दा कता काट्ने, कोलममा नै काट्ने हो है। ल त्यसो भए अब लाइन गर्नुहोस् त, चारवटा लाइन बन्यो, फाइनल सोल्युसनमा पुग्यो भन्न पाइयो। एलाई वानमा, बीलाई टूमा, सीलाई थ्रीमा, बी डीलाई फोरमा दिन्छौँ भन्दै एन्सर लेख्न पाइयो। यो एन्सर के भने क्वेसनबाट ल्याएर सारेको है, कति हुन्छ टोटलमा गयो। ठिक छ, अब यो वास्तविकता के हो भने यसमा थप सोल्युसन थिए, मतलब यो जिरोमा दिए भए के हुन्थ्यो त भन्दा त्यो जिरोमा सेकेन्ड रोमा हेरेर यो जिरोलाई दिएको भए लाइन कोलममा कट्थ्यो, फेरि नेक्स्टमा अर्को जिरोलाई हेरेर यो जिरोलाई हेर्नुहोस् त, यो जिरोलाई दिन्थ्यो, कोलममा काटिदिन्थ्यो। यसरी यो जेरो जेरोको ठाउँ पोजिसन चेन्ज हुन्थ्यो। मतलब एलाई वानमा, बीलाई टू, सीलाई थ्री नभएर बीलाई चाहिँ थ्री, सीलाई चाहिँ टू असाइनमेन्ट हुन सक्थ्यो। त्यो भइदिएको भए के हुन्थ्यो भन्दा अल्टरनेटिभ सोल्युसन आउँथ्यो। त्यसलाई हामी अल्टरनेटिभ सोल्युसनको रूपमा लेख्न सक्छौँ। ल त्यो लेखेको म एकचोटि देखाएँ है त, यहाँ हेर्नुहोस्, यसैलाई अल्टरनेटिभ सोल्युसन भन्दै यसरी लेख्न सक्छौँ हामी है। हेर्नुहोस् त, त्यही भएको हो कि होइन? जब यहाँ मैले के गरेँ भन्दा अल्टरनेटिभ सोल्युसन हेर्नुहोस् त, यसैलाई मैले यताबाट दिएको भए यो हो कि होइन, यसो हेर्नुहोस् है। मसँग यदि यही दुईटा जिरोको काट्ने बेलामा चाहिँ त्यसरी असाइन नगरेर ओल्लोको पल्लो पल्लोको ओल्लो गर्न खोजेको भए यो हुन्थ्यो कि हुँदैन थियो, एकचोटि म चेक गर्छु ल। ल हेर्नुहोस्, मसँग सेकेन्ड रोमा गएँ, दुईटा जिरो छ, दुईटा जिरो मध्ये पहिलो जिरोलाई त म काउन्ट गर्दिनँ भनेर इन्टु लाउने भनेर यसलाई इन्टु लाएर दोस्रोलाई चाहिँ असाइन गर्ने भन्ने कुरा हामीले सोच्यौँ। त्यसो भए त्यो असाइन गर्दाखेरि दोस्रोलाई असाइन त गर्ने, यसबाट हेरेर लाइन कता काट्ने, कोलममा काट्ने भन्यौँ। त्यसो भए अब थर्ड रोमा हेर्नुहोस् त, सिङ्गल जेरो भेटाइयो नि, त्यो थर्ड रोको सिङ्गल जेरोलाई मैले के गर्छु, असाइन गर्ने भन्न त पाएँ नि त। अब पाएँ भने लाइन तान्दाखेरि कता काट्ने, कोलममा काट्ने भन्न पाइयो नि त। हो, यसरी जान पाइयो, अल्टरनेटिभ सोल्युसन यसरी आयो। ए को वानमा, बी को थ्रीमा, सी को टूमा, डी को फोरमा। अल्टरनेटिभ सोल्युसनले दिएको एन्सर हेर्नुहोस् त कति आएको छ। अल्टरनेटिभ सोल्युसनले पनि दिएको एन्सर 990 नै छ है। पहिलो सोल्युसनमा पनि 990 नै थियो। हो, यो टोटल कस्ट चाहिँ एउटै हुनुपर्छ है साथी। टोटल कस्ट के हुनुपर्छ, ए अघि पनि 990 नै थियो, अहिले पनि के आयो, 990 नै आयो। यसरी मिनिमम कस्ट सेम हुने अल्टरनेटिभ सोल्युसन निस्क्यो भनेको है त। यसरी हुन सक्छ। ओके, ल यतिसम्म कुरो बुझ्नुभयो। म थोरै एउटा क्वेसन अर्को पनि थोरै पार्टमा भनिहाल्छु है, छिटो छिटो ल, तपाईँलाई बुकको क्वेसन सल्भ गर्न सजिलो होस् भन्नको लागि। त्यसलाई म बिचमा क्वेसन नम्बर 15मा गएँ डाइरेक्ट। क्वेसन नम्बर 15मा हेर्नुहोस् त के छ, ल्याङ्ग्वेज पढ्नुहोस् के रहेछ यसो हेर्नुहोस् त। यो 15को क्वेसन गर्न सकिएला त?
यो क्वेसन सल्भ गरेको म स्लाइड पठाइदिन्छु ताकि तपाईँलाई हेर्न सजिलो होस् है, ताकि बुकका क्वेसन सल्भ गर्न सकियोस्। र नेक्स्ट क्लासमा चाहिँ एडिसनल क्वेसन भन्दै केही छन्, त्यो एडिसनल क्वेसनहरूमा हामी नेक्स्ट क्लासमा जान्छौँ। र आफ्नो अरू बुक छन् भने अरू बुकबाट पनि क्वेसनहरू तपाईँले सल्भ गरेर कुन क्वेसन मिलेन सर यो क्वेसन गरौँ न भन्दै पठाउनु होला, त्यो क्वेसन हामी डिस्कस गर्छौँ। क्वेसन नम्बर 15 हेर्नुहोस् त के छ यसमा भएको कुरा, एकचोटि चेक गरौँ त। The innovative product company is considering an expansion into 5 new sales district. पाँचवटा सेल्स डिस्ट्रिक्ट रहेछ, चारजना सेल्स पर्सन रहेछन्, उस्तै उस्तै छ है। The company has been able to hire 4 new experienced sales person. Upon analyzing the new salesperson's experience in combination with a personality test which was given to them, त्यो टेस्टको स्कोर चाहिँ दिएर छ है यहाँ। The company assigned a rating to each of the salespersons for each of the districts. त्यो यसमा दिएको छ, ठिक छ। पर्सनालिटी टेस्टबाट आएको स्कोर चाहिँ यहाँ दिएको छ। These rating are as follows. The company knows that with 4 salespersons, only 4 of the 5 potential districts can be covered. It would like to know which 4 districts the salespersons should be assigned in order to maximize the total of the rating. Rating चाहिँ म्याक्सिमाइज होस् भन्ने गरी कहाँ कहाँ हामी असाइन गर्न चाहन्छौँ भन्ने कुरा आयो। यस्तो अवस्थामा चारवटा छ, पाँचवटा डिस्ट्रिक्ट छन् भनेपछि एउटा ई भनेर मैले डमी यहाँनिर के गरेँ, यसलाई डमी क्रिएट गरेँ। त्यो क्रिएट गरेपछि अब काम सुरु गर्छु। एबिसिडी कहाँ कहाँ पर्छन् त्यो हाम्रो सोल्युसनको एन्सर भयो है। क्वेसनमा म्याक्सिमाइज रहेछ है, यो स्कोर दिएको छ, स्कोर चाहिँ के छ, जति म्याक्सिमम भयो त्यति राम्रो भन्ने आशयमा म्याक्सिमाइजमा गयो। त्यसो भए हामी फर्स्टमा के गर्छौँ, यो पहिला ब्यालेन्स गर्छौँ। Okay, as the number of sales person is, यसको टार्गेट के थियो, maximize the total of the rating थियो। As the number of sales person is less by 1 comparing to number of district, number of district तुलनामा कम छ, this problem is unbalanced. To convert it into balanced, we need to create a dummy sales person E भन्दै डमी थपेको त बुझ्नुहुन्छ। Since E is dummy sales person, his rating is assumed to be 0. सबै 0 0 राखेर काम सुरु गर्ने। ओके, अब नयाँ टेबल बन्यो, अब म्याक्सिमाइज गर्नु छ। म्याक्सिमाइज गर्नु छ भने के गर्ने, टेबलभरिको सबभन्दा ठुलो नम्बर कति भनेर निकाल्ने हो। As the objective function of given assignment problem is maximization, we need to convert it into relative loss matrix by subtracting each rating from the highest rating. Highest कति छ? 96 हो। हेर्नुहोस् त, टेबलभरिको सबभन्दा हाइएस्ट भनेको 96 हो कि जस्तो लाग्यो है मैले हेर्दाखेरि, हो कि होइन चेक गर्नुहोस्। हो भने त्यो 96बाट माइनस गर्दै the new matrix will be as follows भन्दै नयाँ म्याट्रिक्स हामी क्रिएट गर्छौँ, त्यसपछि काम सुरु गर्छौँ। नयाँ टेबल जब यो टेबल फर्स्टबाट 96बाट माइनस गर्दै नयाँ टेबल क्रिएट गऱ्यौँ। नयाँ टेबल क्रिएट गरेपछि अब के गर्ने, रोको मिनिमम निकाल्ने, माइनस गर्ने, ठिक छ। फेरि कोलम मिनिमम निकाल्ने, माइनस गर्ने भन्नुहुन्थ्यो, कोलम मिनिमम 0 हुन्छ, यसमा गर्नु पर्दैन। डाइरेक्ट तपाईँ असाइन गर्न थाल्नुहोस्। असाइन गर्दा कहाँ कहाँ पऱ्यो भन्दै असाइनमेन्ट गर्नुहुन्छ। त्यो गर्दा चारवटा लाइन आयो, चारवटा लाइन आयो। फेरि हाम्रो यो अनकभर्ड इलिमेन्ट मध्येको सबभन्दा सानो कति छ भनेर खोज्ने, त्यो भेट्दा 2 भेट्यो। 2ले अनकभर्डमा माइनस गर्ने, डबल क्रसमा प्लस गर्ने भन्दै नयाँ टेबल क्रिएट गर्नुहुन्छ। त्यो नयाँ टेबल क्रिएट गरेपछि कतिवटा लाइन बन्छ हेर्नुहोस् त, 5वटा लाइन बन्यो। एन्सरमा पुग्यो, पुग्यो। यसरी सोल्युसन भन्ने। ओके, जब 5वटा लाइन बन्छन् त्यसपछि फाइनल सोल्युसनमा पुग्यो भन्दै एलाई 1मा, बीलाई 3मा, सीलाई 5मा, डीलाई 2मा भनेर एन्सर लेख्नु पर्यो। ईलाई को भन्ने त 0 हो, त्यसको अर्थ छैन है। ल, यसरी रेटिङको म्याक्सिमम रेटिङ कति भन्दा 375 आउने रहेछ। तपाईँले एकचोटि चेक गर्नुहोस्, मिल्यो मिलेन, आयो आएन तपाईँले भन्ने है त, ठिक छ। ल, यतिसम्म मैले भने। अब तपाईँलाई अलिकति क्वेसन सल्भ गर्न हेल्प होस् भनेर एउटा थप क्वेसन 16 नम्बरको पनि सोल्युसन गरेर म तपाईँलाई पठाइदिन्छु, ठिक छ। 16को पनि सोल्युसन के हुन्छ भनेर म पठाइदिन्छु ताकि तपाईँले चेक गर्नुहोला। ओके, यतिसम्म काम गर्नुहुन्छ। नेक्स्ट क्लासमा हामी के गर्छौँ, यसको एडिसनल प्रब्लमको सोल्युसनमा जान्छौँ। ठिक छ? एडिसनल प्रब्लम के छन् भनेर यो प्रब्लम पनि म तपाईँलाई यो स्लाइडमा पठाइदिने वाला छु आजको क्लासमा। ओके, यति भएपछि यी प्रब्लम एडिसनलमा पनि कुन कुन गर्ने भनेर हामी नेक्स्ट क्लासमा कुरा गर्छौँ। अहिले चाहिँ तपाईँलाई एडिसनल प्रब्लमको अस्मिता पब्लिकेसन बुकबाट यी क्वेसनहरूको मैले देखाएँ। ठिक छ? यति भन्दै आज क्लास मैले यहीँ इन्ड गर्न खोजेँ है त। हस्, thank you.